दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी बालेनका सहरमा छौँ। बालेनको सहरमा महाराजगन्जमा यहाँ चाहिँ बालेनको डोजर चलिरहेको छ। हामी चाहिँ यहाँ यात्रा गर्दै गर्दै गइरहेका छौँ। बालेनको सहर के कस्तो रहेछ अगाडि चाहिँ हामी हेर्दै गइरहेका छौँ। यहाँ भने बालेनको डोजर चलिरहेको छ। यहाँको वालहरू भट्किरहेका छन्। जुन फलामको र्यालिङ हो, यो फलामको र्यालिङ चाहिँ एकदमै भट्किँदैछ। सँगसँगै यो चाहिँ मलाई चाहिँ यो बालेनको काम चाहिँ एकदमै उत्कृष्ट लाग्यो। यतातिर चाहिँ मान्छे हिँड्ने बाटो पनि रहेन रहेछ। त्यो भएको कारणले पनि त्यो र्यालिङ स्यालिङ भट्काएर यसरी मान्छे हिँड्नको निमित्त साइड रोडहरू बनाइरहेका छन् भने मलाई चाहिँ एकदमै उत्कृष्ट, एकदमै राम्रो लागिरहेको छ। बालेनको यो कामलाई एकदमै सल्युट नै गर्न चाहे। तपाईँहरूले चाहिँ के कस्तो गर्नुहुन्छ हेर्नुहोस्। यहाँनिर चाहिँ जसरी यो बाटोहरू भट्काएर, यो वालहरू भट्काएर यसरी बाटो बनाइरहेको छ। किनभने यो साइडबाट मान्छे हिँड्ने बाटो बनाइएको छ। यो चाहिँ एकदमै राम्रो लागेको छ। किनभने यो रोडमा चाहिँ अब पुरै घरको अगाडिसम्म रोड छ, मान्छे हिँड्ने बाटो छैन। यता पनि तपाईँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा होइन। यसरी चाहिँ अब मान्छे हिँड्ने बाटै नभएको ठाउँमा चाहिँ यसरी वालहरू भट्काएर, फलामको र्यालिङहरू भट्काएर अनि यसरी मान्छे हिँड्ने बाटो बनाइएको छ। यो चाहिँ एकदमै राम्रो लागेको छ। हेर्न सक्नुहुन्छ राइट साइडमा पनि एकदमै राम्रो बनिसकेको छ, लेफ्ट साइडमा पनि बन्दैछ, कुनै ठाउँमा कुनै ठाउँमा बनिसकेको छ होइन। त्यो भएको कारणले मलाई चाहिँ यो चाहिँ काम एकदम उत्कृष्ट लागेको छ। बालेनको टिम, बालेनजीलाई चाहिँ एकदम सल्युट नै गर्न चाहेँ। तपाईँहरूको चाहिँ प्रतिक्रियाहरू के कस्तो रहन्छ तपाईँहरू एकदमै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। बालेनको सहर, बालेनको गाउँ यस्तो छ हेर्नुहोस्। यहाँनिर पनि एकदम कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। एकदमै सल्युट गर्न चाहेँ मैले। हेर्नुहोस् यहाँनिर यस्तो बाटै नभएको ठाउँमा यसरी बाटोहरू बनाइरहेको छ, र्यालिङहरू भट्काएर होइन। हेर्नुहोस् यहाँनिर चाहिँ बाटै थिएन, अहिले चाहिँ यसरी बाटोहरू बनाइरहेको छ। एकदमै राम्रो सफा सुन्दर सहर बनिरहेको छ। काठमाडौँ चाहिँ यति राम्रो भइसकेको छ अहिले बालेनको सहर। कुरी छाड्यो। पहिला हामी आउँदाखेरि जताकतै धुलो धुलो धुवाँ हुन्थ्यो, मास्क लगाएर अनिवार्य हिँड्नु पर्थ्यो। मास्क नलायो भने एकदमै धुलो धुवाँ होइन, हाँस्दा पनि बोल्दा पनि माटोहरू मुखमा जाने अनि बोल्दाखेरि दाँतमा चिरिप चिरिप गर्ने सम्भावना हुन्थ्यो, बढी सम्भावना भन्दा पनि चिरिप चिरिप गर्थ्यो होइन। भने अहिले चाहिँ हामी मास्क बगैरको, मास्क बिनाको हामी हिँडिरहेका छौँ, विदाउट मास्क हिँडिरहेका छौँ। अहिले चाहिँ एकदम जति बोले पनि, बाटोमा जे गरे पनि, जति हाँसे पनि होइन, मुखमा चाहिँ अब माटो चिरिप चिरिप गर्ने चाहिँ अहिले हराइसकेको छ। यो ठाउँमा चाहिँ एकदमै राम्रो बनेको छ, सुन्दर सफा बनेको छ, चिटिक्क बनेको छ होइन। मलाई चाहिँ लाग्छ यो सहर, बालेनको सहरबाट, बालेन सहरबाट चाहिँ सबै ठाउँका मेयरहरूले चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई यो हेरेर पनि होइन। यहाँ चाहिँ यस्तो तीव्र गतिमा चाहिँ विकास भइरहेको छ। पहाड पहाडमा हेरौँ एकदम सुतिरहेका छन्। किनभने गाउँपालिकामा, नगरपालिकामा जाने चाहिँ लगभग लगभग उस्ता उस्तै हो, बजेट छुट्टिने बजेट उस्ता उस्तै हो। पपुलेसनको हिसाबले काठमाडौँ अलिकति बढी छुट्टिएला, त्यो अलग कुरा रह्यो होइन। काठमाडौँमा बालेन शाह सरले चाहिँ यति राम्रो प्रगति गरिराख्दाखेरि, यति राम्रो कामहरू गरिराख्दाखेरि चाहिँ अन्य गाउँ गाउँमा, अन्य सहर सहरमा किन कामहरू भइरहेका छैनन् होइन? आखिर छुट्टिने बजेट त उस्ता उस्तै नै हो। त्यो भएको कारणले बालेन सहरबाट चाहिँ अन्य हरेक जिल्लाका मेयरहरूले चाहिँ यो सिक्नुपर्नेछ। हरेक पालिकाका मेयरहरूले चाहिँ यहाँबाट चाहिँ केही कुराहरू सिक्नुपर्नेछ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, सँगसँगै अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई चाहिँ सबै ठाउँ 77 जिल्ला पुग्ने गरी सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। तपाईँहरूलाई चाहिँ प्रतिक्रिया के कस्तो लागिरहेको छ एकदमै ऊ दिनु होला त, सरसल्लाह दिनु होला है त। हामी चाहिँ आज बालेन सरको सिटी, बालेनको सिटीमा हामी घुमिरहेका छौँ, भ्रमण गरिरहेका छौँ, हेरिरहेका छौँ। एकदम चिटिक्क परेको सहर, यति रमाइलो सहर यस्तो भइरहेको छ, एकदम खुसी लागिरहेको छ आज बालेनको सहरमा घुम्दाखेरि। पहिला पहिला हामीले बालेनको सहर घुम्दाखेरि, काठमाडौँ सहर घुम्दाखेरि एकदम गन्नाउने होइन, मास्क बिना हिँड्न नसक्ने, मास्क बिना बोल्दा पनि माटोहरू धुलोहरू उडेर चाहिँ एकदम मुखमा चिरिप चिरिप गर्ने हुन्थ्यो भने यसपालि चाहिँ एकदम रमाइलोको साथ हामी घुमिरहेका छौँ।